नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। त आजको यो भिडियोमा हामी सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत पछिल्लो समय चाहिँ के कस्तो प्रगति भएको छ त्यो हेर्दै अघि बढ्नेछौँ र सोही क्रममा अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा र सूर्यविनायक चोक कट्ने बित्तिकैको दृश्य यस्तो छ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ मजाले चाहिँ बाटोको सीमाङ्कन अघि बढाइसकिएको अवस्था हो र यता बायाँ चाहिँ सर्भिस लेन, बिचमा चाहिँ एक्सप्रेस लेन भनेर यसरी छुट्याइएको छ। र पछिल्लो समयको अपडेटभन्दा चाहिँ यहाँ अलिकति फरक हामी देख्न सक्छौँ। सूर्यविनायक चोक कट्ने बित्तिकै जगातीको यो दृश्य र हामी हेर्न सक्छौँ बिचमा चाहिँ निकै ठुलो बाटो बन्न गइरहेको छ भने साइड साइडमा सर्भिस लेनको काम पनि अघि बढेको छ र यसरी जगातीको पुल पनि निर्माणाधीन भइरहेको अवस्था। र अब बाचामारी बस स्टपबाट माथि हामी बाँसघारीतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ यो नालाहरू चाहिँ जडान गर्ने काम अघि बढेको रहेछ भने यता कलभट निर्माणको काम पनि अघि बढिरहेको अवस्था हामी हेर्न सक्छौँ। बाँसघारीबाट अब हामी अघि बढ्दैछौँ र हामीलाई सर्वविदितै छ सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन चाहिँ दुई भागमा विभाजन गरी काम अघि बढिरहेको छ। प्रथम भाग अन्तर्गत सूर्यविनायकदेखि साँगा र दोस्रो भाग अन्तर्गत साँगादेखि धुलिखेल खण्ड रहेका छन् र यी दुवै खण्ड विभिन्न ठेकदारहरूले चाहिँ काम अघि बढाइरहेका छन् र अझै यो प्रोजेक्टको काम सम्पन्न गर्नको लागि एक वर्ष समय अवधि छँदैछ। त एक वर्षमा चाहिँ हामी यस सडक खण्डमा कस्तो परिवर्तन देख्न सक्नेछौँ त्यो त हेर्न बाँकी नै छ, तर अहिलेको लागि भने काम यसरी अघि बढेको छ। र बाँसघारीबाट अब हामी अघि नलिन चोकतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। यहाँ पनि अझै धेरै काम हुन बाँकी छ। यी पुराना घरहरू भत्किन अझै बाँकी नै रहेको छ। 3 हप्ता अगाडि चाहिँ हामी यहाँ आएका थियौँ र सो क्रममा चाहिँ साँगा खण्डमा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ काम अघि बढिरहेको थियो। साँगामा चाहिँ धेरै काम भएको, तर अन्य खण्डमा चाहिँ खासै काम भएको थिएन। तर आज चाहिँ अलिकति परिवर्तन चाहिँ हामीले सूर्यविनायक क्षेत्रमा पनि देख्यौँ र त्यस हिसाबमा चाहिँ थोरै प्रगति चाहिँ भएको हो, सन्तोषजनक हो। र हामी हेर्न सक्छौँ यो नलिन चोकको भाइरल प्लटिङ भनेर चाहिँ चिनिने यो ठाउँ, ठुलो ठाउँमा चाहिँ यहाँ प्लटिङ गरिएको छ जग्गा र काम सुरु भएको लगभग 2 वर्ष बितिसकेको छ यो सूर्यविनायक धुलिखेल सडक खण्डको। र यी दुवै खण्डमा कहीँ पनि परीक्षण पिच भने अझसम्म पनि भएका छैनन् र मलाई लाग्छ परीक्षण पिच चाहिँ उता धुलिखेल बजारमा छिटै हुन्छ कि जस्तो लाग्दछ। र अब हामी साँगाको उकालोतर्फ लम्काउँदै गर्दाको दृश्य र फलासेबाट अब हामी उकालिँदै साँगातर्फ लागिरहेका छौँ र साँगाको यो फेरि तल्लो सेक्सनको यस्तो छ स्ट्याटस। र यहाँ पछिल्लो समय चाहिँ यो टेवा वाल पनि बनाइएको छ, नालाहरू पनि जडान भइसकेका छन्। साँगाको सेक्सनमा यस्तो छ र यता हामी देख्न सक्छौँ टेवा वाल पनि बनिसकेको र यस्तो दृश्य हामी देख्न पाउँछौँ अहिले। र साँगाको यो तल्लो भाग हो र अझै माथिल्लो भागतिर के कस्तो काम भएका छन्, झोलुङ्गे पुलतिर के छ हालचाल त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी देख्न सक्छौँ यहाँ चाहिँ मजाले दुईतर्फी बाटो चाहिँ बनाइसकिएको अवस्था छ र यता आउने र जाने यसरी चाहिँ डिभाइड गरिएको छ बाटोलाई। र अब हामी हेर्न सक्छौँ साँगा झोलुङ्गे पुलतर्फ जान लाग्दाको दृश्य। यहाँ पनि यो सडक बनिसकेको छ, टेवावाल लगाइसकिएको छ, माथि पनि बनिसकेको छ र यहाँ पनि अब कामले चाहिँ राम्रो गति लिइरहेको छ भन्न चाहन्छौँ हामी। र यता हामी देख्न सक्छौँ टेवावाल लगाउन थालिएको दृश्य। यता भिर साइडमा भिरहरू काटिसकेपछि अब टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ भने यता तल्लो खोजतिर पनि अब काम अघि बढिरहेको छ र धेरै काम त सम्पन्न भइसकेको हो, तर अझै यो मोडहरूमा चाहिँ मोड सुधार गर्न र मोडलाई अझै चौडा बनाउन चाहिँ यसरी काम चाहिँ अघि बढाइँदैछ। र हामी देख्न सक्छौँ तल गिटीहरू बिछाएर यस्तो प्लास्टिकहरू बिछाएर चाहिँ पानी जाने नाला पनि बनाएर अब चाहिँ टेवा वालको काम सुरु हुनेछ र यहाँको टेवा वाल चाहिँ एकदम विशाल हुनेछ। र यसरी उता माथि साँगाको झोलुङ्गे पुल देख्न सक्छौँ र यता बाटो पनि यता छुट्टै सकिएको अवस्था रहेछ। र यो सेक्सनको पनि यो नयाँ काम हो। यसअघि चाहिँ पछिल्लो 3 हप्ता अगाडिको समयमा हामीले यो टेवा वाल लगाएको दृश्य देखेका थिएनौँ यहाँ। र अब यहाँ पनि तल र माथि गरेर दुईतर्फी बाटो बनाउनका लागि यसरी काम अगाडि बढ्दैछ र सोहीको दृश्य हामी हेर्न सक्छौँ यहाँ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, मजाले चाहिँ एकदम राम्रो बलियो टेवा वाल लगाउने काम अघि बढिरहेको छ। र यता पनि देख्न सक्छौँ माथि पनि पहराहरू काट्ने काम अघि बढिरहेको छ धमाधम। त साँगा खण्डको यो माथिल्लो साँगाको खण्डको भनौँ र यो झोलुङ्गे पुलतर्फ आइसक्दाको साँगाको दृश्य चाहिँ राम्रो लाग्यो हामीलाई। काम चाहिँ धमाधम अघि बढेको रहेछ र तल्लो स्थानमा त काम सम्पन्न भइसकेको अवस्था हो भने अब माथिल्लो सेक्सनमा पनि यसरी काम अघि बढ्यो भने चाहिँ छिट्टै साँगामा चाहिँ हामीले पिच पनि देख्न पाउनेछौँ भन्दै अब हामी बनेपा नगरपालिकामा चाहिँ प्रवेश गर्न लागेका छौँ। भक्तपुर जिल्लालाई छोडेर अब हामी काभ्रे पलाञ्चोक जिल्लामा पनि प्रवेश गरेका छौँ। र यो सँगै अब यो सडक विस्तार आयोजनाको यो दोस्रो खण्ड पनि हो, साँगा धुलिखेल। पहिलो सडक खण्डको हामीले अपडेट हेरिहाल्यौँ। साँगा खण्डमा चाहिँ राम्रो काम भएको र सूर्यविनायकमा पनि सन्तोषजनक काम भएको भनेर हामीले भन्यौँ। र त्यसपछि अब हामी यो साँगाबाट धुलिखेल खण्ड कस्तो भएको छ र पछिल्लो समय हामीलाई थाहै छ धुलिखेलमा पनि काम धमाधम भइरहेको थियो, त्यहाँको स्थिति के छ त्यो पनि हेर्नेछौँ लगायत अरू अपडेटहरू पनि भन्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो विस्तृत अपडेट हो, सकभर हामीले सबै सेक्सनको चाहिँ हामीले भिडियो इन्क्लुड गरेका छौँ, हजुरहरूलाई थाहा पनि छ। र देश नेपाल च्यानलमा हामीले सूर्यविनायक धुलिखेल सडक खण्डको लगभग लगभग एक महिनामा एउटा अपडेट चाहिँ ल्याउने गरेका छौँ र भविष्यमा पनि यो कार्यले निरन्तरता पाउने नै छ अवश्य। तसर्थ अहिलेसम्म यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र काभ्रेको साँगा खण्डबाट अब हामी तल भैँसेपाटीतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। यहाँ पनि काम चाहिँ यसअघि नै भइसकेको हो, तर अझै पिचको बेसहरू हाल्ने काम चाहिँ अघि बढेको छैन। र यहाँ पनि हेर्न सक्छौँ हामी सडक चाहिँ एकदम तयारी अवस्थामा छ। खालि अब उता सर्भिस लेनमा चाहिँ बेस हालेर चाहिँ पिचको काम अघि बढाउनु पर्ने हो, तर यहाँ पनि बढेको छैन। र सर्वप्रथम यो सर्भिस लेनको काम अघि बढ्यो, पिच भयो भने बल्ल बिच सडकको पनि काम अघि बढ्नेछ। र सोही भन्दै हामी अब महादेव खोला कट्ने बित्तिकै भैँसेपाटीमा पुगेका छौँ, भैँसेपाटी काभ्रेमा। र यस्तो दृश्य हामी देख्न सक्छौँ भैँसेपाटी काभ्रेको। यहाँ पनि धेरै अघि नै यो काम भइसकेको हो, यद्यपि त्यसपछिका अन्य चरणका कामहरू भने सुरु भएका छैनन्। सर्भिस लेनको स्थिति पनि हेर्न सक्छौँ, उता मुख्य लेन भइहाल्यो र यो चाहिँ सर्भिस लेन हो र यसरी काम अघि बढिरहेको छ। यद्यपि सर्भिस लेनमा काम भने अघि बढेको अवस्था छैन। र यसरी हामी सर्भिस लेनबाट पनि राइट गऱ्यौँ र अब जनागलमा चाहिँ हामी प्रवेश गरेका छौँ भैँसेपाटीबाट। र जनागलको स्थिति यस्तो छ, यहाँ पनि हामी हेर्न सक्छौँ यसरी नालाहरू चाहिँ जडान गरिसकिएका छन् र दायाँ र बायाँ दुवैतर्फ सडकको काम पनि अघि बढिसकेको छ र राम्रो आकार लिएको छ, सेप लिएको छ भन्न चाहन्छौँ हामी। र यता पनि हेर्न सक्छौँ, यता सर्भिस लेनको सम्याउने काम अघि बढिरहेको। र हामी यता हेर्न सक्छौँ जनागलको यो क्षेत्र, अब पुल बजार भनौँ हामी, पुल बजार बनेपाको दृश्य। यहाँ चाहिँ सडक सम्याउने काम भइसकेपछि अब यसरी सडकलाई चाहिँ कम्प्रेस गर्न थालिएको छ र यसरी सर्भिस लेन पिच भयो भने चाहिँ ट्राफिक चाहिँ उताबाट रिडिरेक्ट भएपछि बिचमा यहाँ काम गर्न धेरै सजिलो हुने थियो। र यस्तो दृश्य हामी हेर्न पाउँछौँ। र हल्का यता सर्भिस ट्र्याकमा पनि गएर हेरौँ। र यसरी हेर्न सक्छौँ हामी सडक चाहिँ यसरी समाइएको छ। यसरी चाहिँ अब समाइसकेपछि कम्प्रेस पनि गर्न थालिएको दृश्य हामी यस्ता देख्न सक्छौँ। यो सर्भिस लेन पुल बजार बनेपाको र यता अगाडि पनि समाइसकिएको भाग हामी हेर्न सक्छौँ। र यसरी काम अघि बढेको छ। र 3 हप्ता अगाडि चाहिँ यस सडक खण्डमा चाहिँ यसरी सर्भिस लेन चाहिँ समाइएको थिएन, त्यसको तुलनामा चाहिँ प्रगति भएकै हो भन्नुपर्दछ। र यता नालाहरू जोड्ने काम पनि अघि बढिरहेको दृश्य पुल बजारमा। र खुसी लाग्यो, पुल बजार क्षेत्रमा चाहिँ पछिल्लो समय चाहिँ खासै काम अघि बढेको अवस्था थिएन, तर अहिले चाहिँ काम अघि बढेको छ। यता सर्भिस लेन बनाउनको लागि टेवा वाल लगाउने काम पनि पुल बजारमा अघि बढिरहेको छ।
र अब हामी पुण्यमाता खोलामा आएका छौँ र पुण्यमाता खोला कट्ने बित्तिकै हजुरहरूलाई थाहै छ बनेपा बजार आएको छ। र हेर्नुहोस् अब बनेपा बजारमा पनि कामले प्रगति लिएको र हामी हेर्न सक्छौँ काम धमाधम अघि बढेको भन्नुपर्दछ यसलाई चाहिँ। र यो खण्डमा चाहिँ पहिला जस्तो थिएन र बनेपाको चाहिँ माथिल्लो भागमा चाहिँ टेवावाल लगाउने काम भएको थियो, तर यो तल्लो भागतिर चाहिँ कामै सुरु भएको थिएन। र अहिले हामी हेर्न सक्छौँ दुवै साइडमा चाहिँ काम अघि बढेको र यसरी टेवावाल लगाइएको छ, ठुलै टेवावाल छ र त्यसको कुता कुनामा चाहिँ सर्भिस लेन हुनेछ र यो बजार क्षेत्र भएकाले यहाँ चाहिँ सडक 8 लेनको हुनेछ। राष्ट्रपिता स्वर्गीय श्री 5 त्रिभुवन अमर हुन्। र अब हामी बनेपा बजारको अन्त्यमा आइसकेका छौँ र बनेपा बजार सकिने बित्तिकै अब माथि बुडोल क्षेत्रमा चाहिँ प्रवेश गर्न लागेका छौँ। र बुडोलमा चाहिँ हामी यहीँबाट देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यो सर्भिस लेनको काम अघि बढिरहेको र सडकलाई चाहिँ कम्प्रेस गरिन थालिएको दृश्य पनि हामी यहीँबाट देख्न सक्छौँ। हामी उता हेर्न सक्छौँ यता चाहिँ सडकलाई चाहिँ कम्प्रेस गर्न लागि दृश्य र बुडोलको उकालो लाग्ने बित्तिकै हामी यता पनि काम भइरहेको दृश्य हेर्न सक्छौँ। र सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन भएको निकै समयपछि बल्ल हामीले अलि राम्रो हिसाबमा चाहिँ काम अघि बढेको देख्न पायौँ। उता साँगाखण्ड र सूर्यविनायक र यता चाहिँ बनेपा बजार, बुडोल। र अब माथि हेर्न जाउँ कस्तो छ स्थिति। र अहिलेसम्म चाहिँ राम्रै प्रगति भएको चाहिँ हामीले देख्न पाएका छौँ। र यस्तो दृश्य छ बुडोलबाट अब हामी माथि लाग्दैछौँ 28 किलोतर्फ। 28 किलो क्षेत्रमा चाहिँ आएका छौँ हामी अब। र 28 किलोबाट चाहिँ अब हामी माथि धुलिखेलतर्फ लाग्दाको दृश्य यस्तो छ। र यो बनेपा नगरपालिका नै हो 28 किलो। र 28 किलोबाट माथि लागेपछि बल्ल बनेपा नगरपालिकाको सीमा समाप्त भई धुलिखेल नगरपालिकाको सीमा प्रारम्भ हुन्छ। र हामी यता हेर्न सक्छौँ 28 किलोबाट माथि लाग्दाको दृश्य। यता पनि टेवावाल लगाउने सर्भिस लेनको कामहरू अघि बढिरहेको। र अब हामी बनेपा नगरपालिकाको सीमा समाप्त भई धुलिखेलमा चाहिँ प्रवेश गरेका छौँ। र धुलिखेल नगरपालिका प्रवेश गर्ने बित्तिकैको दृश्य यस्तो छ। र यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ हामी देख्न सक्छौँ राम्रै हिसाबमा चाहिँ काम अघि बढेको। र टेवावाल लगाउने ठाउँमा चाहिँ यसरी टेवावालको काम पनि अघि बढेको। र उता अगाडि पनि हेर्न सक्छौँ काम चाहिँ धमाधम भइरहेको अवस्था छ। र यहाँ चाहिँ मुख्य लेनलाई पनि फुटाएर अब चाहिँ काम अघि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। र मुख्य पिचलाई पनि फुटाएर ट्राफिकलाई चाहिँ पहिलो पटक हामी देख्दैछौँ सर्भिस लेनबाट चाहिँ रिडिरेक्ट गरिएको छ ट्राफिकलाई। र 3 हप्ताको अगाडिको र अहिलेको अपडेटमा चाहिँ निकै अन्तर पाइसकेका छौँ हामीले। र यसरी हामी अब रिडिरेक्ट भएर चाहिँ यो भर्खरै बनाइएको यो कम्प्रेस गरिएको सर्भिस लेनमा हामी यात्रा गरिरहेका छौँ। र हामी यता हेर्न सक्छौँ यहाँ मुख्य लेनलाई चाहिँ यसरी पुरानो पिचलाई चाहिँ उक्काएर अन्यत्र सारिरहेको अवस्था यस्तो छ। र यसरी काम अघि बढिरहेको छ। र पछिल्लो समय यसरी कामले गति पाएको देख्दा हामीलाई खुसी लागेको छ। यसरी काम अघि बढ्यो भने चाहिँ अपडेट गर्न पनि रमाइलो हुन्छ र हेर्ने मान्छेलाई पनि रमाइलो हुन्छ, किनभने कामको प्रगति देख्न पाइन्छ। र यस्तो दृश्य छ अहिले बनेपाबाट हामी माथि अब धुलिखेल प्रवेश गरिसक्दाको। र यसरी काम अघि बढेको छ भन्न चाहन्छौँ हामी। र यो जुन सर्भिस लेन छ यहाँ चाहिँ सडक कम्प्रेस गरिसकिएको छ। अब कालोपत्रे गर्ने तयारी मात्रै हुन बाँकी छ यहाँ। र यता पानी स्प्रे गरिएको छ धुलो नउडोस् भनेर। र सडक चाहिँ बेसरी कम्प्रेस गरिएको हुनाले लगभग लगभग पिचै जस्तो अनुभव भइरहेको छ। र हामी यता हेर्न सक्छौँ यसरी यो पुरानो पिच उकाएपछि बायाँ साइडमा चाहिँ यो बेसहरू हालेर चाहिँ अब सम्याउने काम अघि बढिरहेको छ। र राम्रो प्रगति हामीले देख्न पाएका छौँ धुलिखेल क्षेत्रमा। र उता जाने ट्राफिकको लागि उता तलतिरबाट चाहिँ ट्राफिक रिडिरेक्ट भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यसरी आउने र जाने ट्राफिकलाई चाहिँ दुईतिरबाट चाहिँ सर्भिस लेनबाट चाहिँ सुचारू गरिएको छ। त्यो भएपछि यसरी बिच लेनमा चाहिँ काम गर्न पनि सजिलो भयो। र यसरी अब काम हुँदैछ धुलिखेल क्षेत्रमा। र अब हामी धुलिखेल बजारमा आइसकेका छौँ। राम्रो काम भएको छ धुलिखेलमा भन्न चाहन्छौँ। र यही हिसाबले काम अघि बढ्यो भने अब धुलिखेलमा 1.5-2 महिनाभित्रमा चाहिँ पुरै कालोपत्र भएको पनि देख्न सक्छौँ हामी। र यसरी धुलिखेल बजारमा आइसकेका छौँ हामी र आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाह्यौँ र भविष्यमा यसको अपडेट त हामी ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।